दिएर हजुरहरूले चाहिँ मैले झोलैबाट दिनु होला है, झिकेर दिनु
होइन, एकचोटि देखाउनु।
देखाउन।
13 लाखको हो कि 22 लाखको हो कि होइन?
देखाउनु पर्यो कुन ब्रान्डको यहाँ।
13 लाख।
ए ल,
मेयर साहब, यो जुत्ता हजुरलाई साइज मिल्छ मिल्दैन होइन?
मिल्दैन,
Thank you. एमालेलाई पनि फाइदा छ, कङ्ग्रेसलाई पनि फाइदा छ, माओवादीलाई पनि फाइदा छ, नयाँहरूलाई पनि फाइदा छ, पुरानालाई पनि फाइदा छ, हामी जस्ता स्वतन्त्रलाई पनि फाइदा छ।
साइज मिल्छ,
जुत्ता 13 लाखको त होइन, 13 लाखको भनिहाल्नु फेरि।
साइज मिल्छ होला होइन?
नबस्ने धरानतिर यसो भन्ने जस्तो विचार गर्नुभएको थियो, तर अहिले मेयर साहबको जुन यो कामले यो उसले गर्दा चाहिँ उहाँले चाहिँ नबेच्ने भन्नुभयो। अहिले यति साह्रो।
मर्निङ सबैजनालाई।
रेगुलर फ्लाइटमा
यो समय चाहिँ सुम्निमा पारुहाङ साँझ 2081 मङ्सिर 7 गतेको हो भनेर सुरुवात गरेँ।
पेचुरालाई
मात्र 3 दिन बाँकी छ। धेरैवटा कार्यक्रम छन्। मेयर साहबको पनि सेड्युल एकदम टाइट छ, हाम्रो अझै त्योभन्दा गाह्रो छ अहिले, त्यसो भन्नै पर्ला। अनि हामी अहिले चाहिँ फ्रेममा चाहिँ कार्यक्रमका व्यवस्थापक सौरभ श्रेष्ठ पनि हुनुहुन्छ, भास्कर सर होइन।
त्यति साह्रो त होइन होला।
अनि युकेबाट आउनुभएको आदरणीय व्यक्तित्व भास्कर राई
भास्कर सर, धरान समाज युकेको भाइस प्रेसिडेन्ट।
मेयर साहबले भन्नुभयो, उहाँलाई पनि यहाँ सेवा र स्वागत, साथै कुन्दन दाई हुनुहुन्छ। अनि हाम्रो टिम त म्याक्स टिम भनौँ न, म पनि त्यही टिमभित्रको हो।
नेक्स्ट चर्चामा।
सबैको तर्फबाट फेरि पनि अभिवादन। कार्यक्रमलाई छोटो मिठो छिटो भन्ने भइरहेछ। अनि यो कार्यक्रमका लागि चाहिँ अब स्पोन्सर डाइरेक्ट आउँदाखेरि चाहिँ हामीले दत्त मामालाई नै बुझाउने गरेका छौँ, जुन चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको बैङ्क खाता हिमालय ब्याङ्कमा डिपोजिट भइरहेको छ होइन। त्यो रेकर्ड चाहिँ हामीलाई दिइराख्नु भएको छ। सबै दाताहरूको नाम यो कार्यक्रम मार्फत जसले चाहिँ स्पोन्सर गर्नुभएको छ उहाँहरूको नाम चाहिँ हामी कार्यक्रमको दिन अनाउन्स गर्नेछौँ होइन। अहिले चाहिँ अब विभिन्न कुराहरू चाहिन्छ कार्यक्रममा, प्लेन फेयर भन्यो, लजिङ, फुडिङ, एभ्रिथिङ धेरै कुराहरू छ, सबैलाई थाहा छ। म्यानेजमेन्ट गर्न गाह्रो पनि छ, तर अब गाह्रो मान्नु भएको छैन। यही सिलसिलामा चाहिँ हाम्रो हङकङमा एउटा टिम छ, पाथिभरा ग्रुप पिजे भन्ने ग्रुप छ त्यहाँ। उहाँहरू चाहिँ हामी एकदमै अब इन्टिमेट भनौँ न, काम गर्दाखेरि नाइ भन्न नसक्ने हुन्छ नि त होइन, त्यस्तो खालको टिम हुनुहुन्छ। उहाँहरूले चाहिँ यो कार्यक्रममा सघाउन आउनुहुने, निःशुल्क रूपमा सघाउन आउनुहुने, धरानको पर्यटन विकासका लागि सघाउन आउनुहुने, जुन चाहिँ मेयर हर्क साम्पाङको अभियान हो, सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान, बिरालोले तान्छ सुम्निमा पारुहाङ साँझमा निःशुल्क रूपमा सघाउन आउनुहुने धेरैजना ब्यान्डहरू छ। सबिन राई एन्ड फारोह, पूर्ण राई एन्ड दाजुभाइ, जोन एन्ड the locals, अनि यसै गरी विष्णु च्याम्जोङ, अनि आरोहिज ब्यान्ड छ, द्रव्य ब्यान्ड लगायत छन्। तीमध्ये चाहिँ उहाँहरूले आफूलाई मन परेको त सबै हुन्छ, तर सबैलाई गर्न सकिन्न। उहाँहरूले चाहिँ सबिन राई एन्ड फारोहको लागि चाहिँ प्लेन फेयर पठाइदिनु भएको छ, स्पोन्सर गर्नुभएको छ। काठमाडौँदेखि विराटनगर, विराटनगरदेखि धरान हुँदै यहाँ ल्याएर चाहिँ सघाएर उहाँहरूलाई पुर्याउनको लागि भनेपछि अप एन्ड डाउन भन्नुपर्ने पऱ्यो होला होइन। उहाँहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ श्रम संस्कृति पार्क स्थित त्यो श्रम प्रवेश गेट, मुख्य प्रवेश गेटै भनौँ, त्यसको पनि स्पोन्सर गर्नुभएको हो। त्यो चाहिँ हामीले हस्तान्तरण कार्यक्रममा भन्छौँ, अस्ति पनि पटक पटक भनिसकेका छौँ, हामीलाई पनि हतार भइरहेछ अब छिटो छिटो। उहाँहरू चाहिँ हुनुहुन्छ पाथिभरा ग्रुप पिजेबाट चाहिँ जीवन गुरुङ, ऐसेलु खर्क गाउँपालिका दिम्बा 3 खोटाङ, हाल हङकङ, जीवन गुरुङ उहाँले चाहिँ कोअर्डिनेट गर्नुहुन्छ। अनि अरुण राई हुनुहुन्छ, सुन्दर हरैचा 6 दोकाने टोल, मोरङ, हाल हङकङ। र युवक लिम्बू हुनुहुन्छ, साँगुरीगढी 3 खुवाखोक धनकुटा, हाल हङकङ। र सुरज राई हुनुहुन्छ, खोटाङ, हाल हङकङ। उहाँहरूको डिटेल्स भरे फेरि पनि दिनुहुन्छ। र उहाँहरूले चाहिँ हामीलाई गेट पनि, प्रवेश गेट पनि बनाउन सघाउनु भएको थियो। त्यही प्रवेश गेट भएर चाहिँ सयौँ हजारौँ पर्यटकहरू चाहिँ छिरिराख्नु भएको छ, भिजिट गरिराख्नु भएको छ। त्यसको लागि पनि हामी आभार व्यक्त गर्दछौँ। उहाँहरूले चाहिँ जम्मा जम्मी प्लेन टिकट टोटल 1,10,000 सबिन राई एन्ड फारुखको लागि स्पोन्सर गर्नुभएको छ। त्यो चाहिँ आदरणीय दाई म्याक्स दाईले चाहिँ उहाँ चाहिँ कार्यक्रमको भोलिन्टियर्सको इन्चार्ज पनि हुनुहुन्छ। इन्चार्जलाई पनि निकै चुनौती आइरहेछ पास माग्नेहरूको। योपल्ट हामीले पासको व्यवस्था गरेका छैनौँ होइन। सकेसम्म त्यो डोनेसन टिकटहरू हुन्छ त्यो पनि नगरिदिनु होला। यत्रो धेरै कलाकारले चाहिँ निःशुल्क रूपमा सघाउँदै हुनुहुन्छ, हामी रात दिन नभनी काम गरिरहेका छौँ भने त्यो 500-700को टिकट चाहिँ तपाईँहरूले पनि काटेर सहयोग गर्नु होला, पास हुँदैन भनिदिनु होला कृपया। यहीँबाट मैले भने।
मेरो साथी अगाडि भन्ने। अनि पास पनि हुँदैन, डोनेसन टिकट पनि नगरिदिनु होला। बरु त्यो डोनेसन टिकट गर्नेले चाहिँ स्पोन्सर यसरी प्लेन टिकट गरेर होइन, विविध हुन्छ नि त। त्यो चाहिँ यो सबिन राई एन्ड फारोको लागि आएको स्पोन्सर चाहिँ सौरभ श्रेष्ठ दाजुले, सौरभ यता यता आउनु। हजुर, अब अर्को पनि जोडिहाल्छु ल।
कति आएको थियो रकम भन्नु?
1,10,000।
अच्छा,
अनि यो पनि छ
यो चाहिँ मेरो
उहाँहरू हुनुहुन्छ होइन, तपाईँहरू आफै पढ्नुहुन्छ कि?
अनि पढ्नुहोस् न तपाईँ
अनि अर्को पनि सहयोग आइरहेछ, शैलेन्द्र राई, भूपू ब्रिटिस गोर्खा आर्मी, हाल हङकङमा कार्यरत, धरान 13 जानकी पथ, उहाँको जीवनसङ्गिनी सीतादेवी राईको तर्फबाट म्यासेजै पठाउनु भएको रहेछ कि धरानको विकासका लागि दिनरात दिलो ज्यान लगाएर खटिनुभएका हाम्रा मेयर खर्क साम्पाङलाई ससम्मान कोसेली पनि रहेछ। कोसेली, सानो कोसेली, एउटा जुत्ता, आशा छ साइज मिल्छ,
जुत्ता 13 लाखको त होइन
13 लाखको
भनिहाल्नु फेरि।
साइज मिल्छ होला होइन।
दाम भनिहाल्नु त दिदी।
अनि मोटरसाइकलको पन्जा भनेर पनि भन्नुभएको छ र
ए हो, साइकलको पन्जा,
मोटरसाइकल चलाउने पन्जा।
मोटरसाइकल।
ओके,
अनि त्यो चाहिँ हस्तान्तरण गरिदिन्छ। अनि उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ साँझलाई पनि स्पोन्सर गर्नुभएको छ 25,000।
फेरि 13 लाखको
यो जुत्ता पहिला मेयर साहबलाई दिएर हजुरहरूले चाहिँ मैले झिकेर दिनु ल,
झोलैबाट दिनु होला है।
अँ देखाउँ न। अँ
13 लाखको हो कि 22 लाखको हो कि होइन?
देखाउनु पऱ्यो कुन ब्रान्डको यहाँ।
ए ल,
मेयर साहब यो जुत्ता हजुरलाई साइज मिल्छ मिल्दैन होइन?
मिल्दैन।
Thank you, thank you very much.
shoes पनि आइसकेको छ उहाँलाई। ल, ग्लोभ्स पनि आएछ।
अनि यो 25,000 चाहिँ कार्यक्रमका व्यवस्थापक सौरभ श्रेष्ठलाई, हामीलाई धेरै खर्च लाग्छ होइन, हाम्रा 27जना
ल हामी अँ।
सौरभ सर
ब्यान्ड मेम्बर्सहरू आउनुहुन्छ, त्यसैले म्यानेजरले अहिले
25,000 मेरो श्रीमान साथीको श्रीमान हुनुहुन्छ होइन, छिमेकी हो।
उहाँको अब मैले धेरै कुरा भने सबै हाम्रो कामहरूले भनिरहेको छ।
ठिक छ।
यहाँ हाम्रो सबै प्रतिनिधिहरू छँदैछौँ, हाम्रो कामले अघि भनिसकेको छ। त्यसैले अब हजुरले चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरू चाहिँ धरान 13 निवासी मिना राई हुनुहुन्छ यहाँ, र यतापट्टि हुनुहुन्छ जयकला साम्पाङ।
हजुर,
उहाँहरूले चाहिँ यो
उहाँ पनि शैलेन्द्र पनि साम्पाङै हुन्छ।
साम्पाङ पनि यता हुनुहुँदो रहेछ। अनि यो सहयोगको लागि पुल बनेर यहाँसम्म ल्याइदिनु हुने मिना राई यता हुनुहुन्छ, आदरणीय मिना राई दिदी र जयकला साम्पाङ। तपाईँहरूले पनि एक शब्द भनिदिनु त ल, यता हेरेर।
ल हजुर, मेयर साहबलाई धेरै धेरै धन्यवाद होइन। जुन चाहिँ मेरो शैलेन्द्र राई भन्ने श्रीमान के अरे साथीको श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ अब घर बेचेर चाहिँ अब नबस्ने धरानतिर यसो भन्ने जस्तो विचार गर्नुभएको थियो। तर अहिले मेयर साहबको जुन यो कामले यो उसले गर्दा चाहिँ उहाँले चाहिँ नबेच्ने भन्नुभयो। अहिले यति साह्रो घरको छ। अनि के अरे खगेन लिम्बू पनि हुनुहुन्छ जिरो पोइन्टको, उहाँले पनि घर सेलमा राख्नुभएको थियो। हजुरको कामले चाहिँ नबेच्ने बहिनी, म उहाँले मेयर साहबले यति राम्रो गर्नुभएको छ, जस तपाईँबाट इन्सपायर भएर चाहिँ जिरो पोइन्टतिरको घर चाहिँ बिक्री चाहिँ हुँदैन, सबैजना आउने भएको छ नेपाल धरानले।
बिचरा गुड गुड
त्यो चाहिँ श्रेय चाहिँ हजुरलाई जान्छ मेयर साहबलाई होइन। अरू त के, तपाईँलाई पनि धेरै धेरै धन्यवाद बहिनी है।
खुसी लाग्यो, नयाँ कुरा राम्रो
बोल्नै त पर्दैन।
हो भयो
यस्तो शब्द सुन्दा मजा आउँछ क्या।
अब जयकला ए ल, अब यसै गरी हाम्रो पाहुना हुनुहुन्छ भास्कर सरले पनि एक शब्द भनिदिनु। आज हामी एउटै के अरे फ्रेमभित्र छौँ होइन।
भन्नै पर्छ।
आज त भन्नै पर्छ के हो यहाँ कुरा सुन्यो।
सबैलाई नमस्कार। यो जो सिल्भर इभेन्ट भएको होइन, जे देखिरहेको छु, म पनि इभेन्ट उता अर्गनाइज गर्छु युकेमा। उहाँको सुन्दाखेरि पास यही विषयमा मात्र भन्नु पऱ्यो मैले, किनभने पास चाहिँ यो साह्रै नराम्रो छ क्या।
हुन्छ।
यो एउटा कस्तो भने यो त ठुलो अभियान हो।
हो,
अब ठुल्ठुलो यस्तो कलाकारहरूले उहाँहरूले यस्तो दिइरहेछ मद्दत भनेपछि यसमा न त त्यो कति अरे
500देखि 700
500।
अहिले चाहिँ तर मैले यतैबाट भने हामीले चाहिँ त्यत्रो त्यत्रो मेगा स्टारहरू उहाँहरूको सम्मानको लागि र च्यारिटी पनि उठाउने भएकोले गर्दाखेरि गेट सेलमा चाहिँ 750 र 1250, 1250 चाहिँ डोनेसन होइन कि कति?
टिकट
ए टिकटै हो। त्यसमा चाहिँ सहयोगको रूपमा ए 750 कम भयो हामी यति दिन्छौँ भन्नेहरूको लागि 1250 होइन। अनि नर्मल टिकट चाहिँ 750, किनभने यतिको मेगा स्टारहरूलाई हेर्नको लागि अरूतिर चाहिँ 2500 नै हुन्छ क्या, 2500 3000 नर्मल टिकट हुन्छ, 3500 5000।
हो त,
अनि उता चाहिँ व्यावसायिक कार्यक्रममा चाहिँ त्यत्रो त्यत्रो पैसा तिर्ने मान्छेले यहाँ च्यारिटी गर्दाखेरि त 750 चाहिँ कृपया यता क्यामेराले खिच्नु भएको छैन होला, उता भास्कर सरलाई भनिदिनु त 750को टिकट काट्न चाहिँ आनाकानी नगरिदिनु होला भन्ने।
ठिकै।
मेरो पनि अनुरोध त्यही हो।
त्यो त हो,
यो कस्तो नि पास यो बुढो सुब्बा गफ हुन्छ सुनेको अब 4000 5000 पासै हुन्छ अरे।
हो। त्यो चाहिँ लस पर्दैन, परिहाल्छ नि।
अस्ति लास्ट इयरमा पनि अब गर्दाखेरि त्यो पास चाहिँ अनुरोध है, तपाईँले बरु अलिअलि भए पनि सहयोग गरिदिनुहोस् होइन, पास चाहिँ नमागिदिनुहोस् त्यही भन्न चाहन्छु। अनि अहिले अर्को कुरो दिदीले भन्नुभयो जस्तो घर नबेच्ने त्यस्तै कुरा उताबाट नि मेरो पश्चिमको नम्बरी साथी जस भाइ हुनुहुन्थ्यो, अब होइन त्यहाँ धरानमा जग्गा छ कि छैन हौ भनेर यस मैले बनाएको होइन कुरो होइन, ठ्याक्क मलाई अहिले आयो कि अस्ति गर्दाखेरि धरान पो सर्नुपर्छ कि क्या हो भनेर भन्दै थियो।
हो, मेरो पनि फ्याट्कै हो, मेरो
सबै यो श्रेय हाम्रो मेयर साहबलाई नै जान्छ, मेरो त्यति नै छ।
साहबलाई हो।
तर pass no pass please.
ल अब ए No donation ticket पनि अस्ति हामीले लाखौँको बाँडिसकेका छौँ असोज 15 गतेको लागि।
त्यो बुढा जमाना त्यस्तै हुन्छ क्या दाइजन।
अनि के भइरहेछ भने हल्का फुल्का उहाँहरूले हामीलाई चिटिङ गरिराख्नु भएको छ। मेरो हरायो, यताउता पानीमा भिज्यो, पेन्टको गोजीमा होइन, ज्याकेटको गोजीमा भनिराख्नु भएको छ। कृपया त्यसो नभनिदिनु होला, कार्यक्रम असफल हुन्छ होइन।
हो हो हो
तपाईँहरूले चाहिँ सहयोग गर्नु पर्यो हामीलाई। तपाईँहरूले त्यो कुरामा बार्गेनिङ गर्नुभयो भने चाहिँ हामी कार्यक्रम आयोजकलाई एकदम अप्ठ्यारो हुन्छ।
हजुर पर्छ।
कोटको गोजीमा, प्यान्टको गोजीमा नभिजाइदिनु होला, त्यसरी हरायो नभनिदिनु होला। हराउने मान्छे साँच्चै हराएको चिन्छौँ, त्यसको लागि पनि हामी छुट छैन। अब तपाईँले अब किन्नु पर्यो, हामीले टिकट दिएकै हो अस्ति होइन।
खै एउटा फोटो खिचौँ न सबजना,
त्यसो भन्दै अब धेरै लामो नगरौँ। घन्टाघरमा पनि अर्को सहयोग आइरहेको छ, हामीलाई पर्खिराख्नु भएको छ। अब मेयर साहबले मिठो
मैले भन्नुपर्ने भयो है।
एक दुई शब्द
ल ल ल,
प्रवेश गेट पनि हो है उहाँहरूको।
अनि मान्छेले एक दुई शब्द भन्नु
धन्यवाद छ के अरे सबैजनालाई, विशेष गरी हामीलाई सहयोग दिनुहुने हाम्रा सहयोगदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उपस्थित सबैजना यहाँ मिना सिंह दिदी, सौरभ श्रेष्ठ हाम्रो सर, हाम्रो भास्कर दाई, हाम्रो यता दिदीहरू
मिना राई
हजुर।
सबैजना जे जति छौँ।
हजुर।
एकैछिनमा एउटा योग्य भन्नु त साइला, छिटो भन्नु न,
दिदी त्यो दिनु दिनु बाँकी
माथि नै काम गर्नु, माथि नै, तल नझर्नु, तल अरू गर्छौँ हामी, ल माथि नै। ल यस्तो हुन्छ के है।
ए यो पनि दिनु
त्यो
र यसरी पर्दैन, त्यो पर्दैन, लाउड एन्ड क्लियर बोल्ने मान्छे हो, लाउड एन्ड क्लियर है।
होइन यता सुनिरहेको छ।
त्यसले गर्दाखेरि सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले अत्यन्तै राम्रो, मिठो र सत्य कुरा पनि यहाँहरूले राख्नुभयो जस्तो लाग्छ। हर्क साम्पाङ भन्ने कस्तो के हो वास्तवमा भन्दाखेरि म एउटा सन्देश हुँ है।
शैलेन्द्र राई।
म आफू एक्जिस्ट छु या छुइनँ भन्ने मलाई वास्ता छैन होइन, म यहाँ उभिएको छु या छैन भन्ने पनि थाहा छैन, I don't feel. तर म एउटा मेसेज चाहिँ हो। त्यो मेसेजले के भन्छ भने सबैजना जुट्नुपर्छ है, सबैजना जुट्नुपर्छ हामी भन्ने कुरा सधैँभरि त्यो एउटा मेसेजले दिइरहन्छ। त्यसले गर्दाखेरि अब जुट्नु त जुट्ने, कसरी जुट्ने त? गफ सुन्नुलाई त कोही मान्छे आउँदैन अहिले। त्यसले गर्दाखेरि कामबाट जुट्नुपर्छ भन्ने मान्यता म राख्छु र त्यो सन्देश मैले चाहिँ नि एउटा कामबाट दिइराखेको अवस्था हो। र त्यस्तै एउटा चाहिँ नि ठुलो एउटा काम है चाहिँ हामीले यो सांस्कृतिक सम्पदा बनाउँदैछौँ। सुम्निमा र पारोहाङ भनेको वास्तवमा कुनै जात विशेषको होइन। यो भनेको चाहिँ मैले बारम्बार भन्ने गरेको के छु भने हामी सबै आमा बाबाको कोखमा जन्मेको मान्छे, काखमा हुर्केर यत्रो ठुलो भएको मान्छे। हाम्रो पितृलाई, हाम्रो आमा बाबा बाजे बोजू जो जति हुनुहुन्छ हाम्रो पूर्वजलाई सम्मान गर्नुपर्छ भन्ने एउटा संस्कृति हो सुम्निमा र पारोहाङ। यो कुनै जात विशेषसँग सरोकार यसले राख्दैन। यो हामी सबैको सम्पदा हो, यो किराँतीहरूको मात्रै सम्पदा हो भन्ने होइन, यो पुरा नेपालकै सम्पदा हो है। त्यसले गर्दा नेपालीहरूको चाहिँ त्यो सम्पदा हामीले बनाउँदैछौँ। त्यो पनि फेरि कसरी बनाउँदैछौँ भन्दाखेरि हामी सबै जुटेर बनाउँदैछौँ। त्यो भएको कारणले गर्दाखेरि यसको एउटा अनुपम तपाईँको चाहिँ नि पक्ष छ है। यस्तो कुरा विरलै हुन्छ संसारमा, त्यस्ता कुराहरू नै हामीले गर्ने हो। अरूले गरिराखेको काम गर्नको लागि त खासै त्यस्तो मजा पनि आउँदैन। जुन कुरा नौलो कुरा हो, जुन कुरा चुनौतीले भरिएको हुन्छ, जुन कुरा चाहिँ नि अप्ठ्याराहरूले भरिएका हुन्छन्, ती कुराहरू चाहिँ गर्ने हो हामीले। र त्यस्तै एउटा अप्ठ्यारो काम हामीले यहाँ गरिरहेका छौँ। र यो अभियानलाई सफल बनाउनका लागि मैले त एउटा चाहिँ नि परिकल्पना गरेँ, यसो गर्नुपर्छ भन्ने निर्णय गरेँ, तर म एक्लैले गर्न सक्ने स्थिति अथवा केही थोरै मान्छेले मात्रै गर्न सक्ने स्थिति होइन यो। त्यसले गर्दा म संसारैभरि रहनुहुने नेपाली भाषी, नेपाली बुझ्नुहुनेहरूलाई म आह्वान गर्न चाहन्छु, यहाँहरू सम्पूर्णले सकेको सहयोग गर्नुहोस्, सकेको सहयोग गर्नुहोस् र त्यो तपाईँको चाहिँ परिकल्पनालाई हामीले वास्तविकतामा उतार्न सक्छौँ है, स्थापना गर्न सक्छौँ। यो चिज हो। अब यहाँहरूले एउटा मिठो कुरा के भन्नुभयो भने हर्क साम्पाङलाई एउटा के अरे उसमा राखेर अब जग्गा नबेच्नु पर्यो, घर नबेच्नु पर्यो, म त धरान छोडेर जानु पर्यो भनेको, कता धरानमा जग्गा छ कि के हो, यो कुराहरू वास्तविक नै हुन सक्छ।
है। अब मैले त्यो सुनिनँ, यहाँहरूले सुनेर आउनुभयो, त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ नि वास्तविक कुराहरू होइन।
हो, मलाई नै भन्नुभएको रियल कुरो भनेको मैले।
यो चाहिँ के हो त भन्दाखेरि पब्लिकलाई त्यत्रो ठुलो कुरा केही पनि चाहिएको छैन है। एउटा इमान्दार नेतृत्व चाहिएको छ है, एउटा आशा चाहिएको छ, एउटा भरोसा चाहिएको छ। त्यसको तपाईँको चाहिँ एउटा प्रतिबिम्ब यहाँहरूले देख्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर है यो ठाउँलाई राम्रो बनाउने, यो देशलाई नै राम्रो बनाउने होइन, हाम्रो चाहिँ सङ्कल्प सधैँभरि रहिरहोस्। हामी सबै जाति मिलेर, सबै धर्म के अरे तपाईँको चाहिँ मान्नेहरू मिलेर, सबै वर्गका मानिसहरू मिलेर यस्ता कामहरू हामीले सुसम्पन्न गर्ने हो। त्यसले गर्दाखेरि पार्टीभन्दा माथि उठ्नुपर्छ, जातिभन्दा माथि उठ्नुपर्छ है। विभिन्न खालका चाहिँ नि बहानाबाजीहरू छन् जुन हामी तितर बितर हुनुपर्ने स्थिति है भन्ने त्यस्ता खालका चाहिँ नि तपाईँको विचार हामीमा कहिले पनि नआओस्, म चाहिँ त्यो भन्न चाहन्छु।
हजुर
यो देश बन्दाखेरि सबैलाई फाइदा छ, एमालेलाई पनि फाइदा छ, कङ्ग्रेसलाई पनि फाइदा छ, माओवादीलाई पनि फाइदा छ, नयाँहरूलाई पनि फाइदा छ, पुरानालाई पनि फाइदा छ, हामी जस्ता स्वतन्त्रलाई पनि फाइदा छ।
हो,
देश बिग्रियो भने सबैलाई घाटा छ। अनि देश बनाउने अभियानमा हामी पार्टीको तपाईँको चाहिँ एउटा स्वार्थभन्दा माथि उठ्नुपर्छ नै है। यो देश बन्यो भने छेत्री पनि रमाउँछ, राई पनि रमाउँछ, बाहुन पनि रमाउँछ होइन, कामी पनि रमाउँछ, दमाई पनि रमाउँछ, सबै जाति हामी रमाउँछौँ नि त, रमाउँदैनौँ।
सबै हो, जमाउँछ।
त्यसले गर्दाखेरि यो सबै जाति, सबै पार्टी, सबैको तपाईँको चाहिँ हित हुने काम हामीले किन नगर्ने भन्ने हो र त्यो काममा हामी लागेका छौँ। र विशेष गरी सहयोग अहिले चाहिँ नि हाम्रो सबिन राई एन्ड तपाईँको चाहिँ नि फारो अभियान र को कसलाई भन्नुभयो?
शैलेन्द्र राई, सबिन राई उहाँहरूको नाम चाहिँ भन्नै पर्ने हुन्छ है।
एनिवेज हाम्रो कलाकारहरूलाई काठमाडौँबाट यहाँसम्म र यहाँदेखि उतासम्म ट्रान्सपोर्टेसन
बाट चाहिँ अनि घर नबेच्नु हुने चाहिँ शैलेन्द्र राई है।
हुन्छ, उहाँलाई पनि धन्यवाद छ।
हो,
र उहाँहरूलाई चाहिँ नि टिकट स्पोन्सर गरेर होइन ट्राभल एरेन्जमेन्ट गरिदिनु हुने हाम्रो को भन्नुभयो, Jeevan Gurung, Pathibhara group.
जीवन गुरुङ Pathibhara ग्रुपको छ, जीवन गुरुङ, युवक लिम्बू होइन, उहाँहरू चाहिँ जीवन गुरुङ, Arun Rai, युवक लिम्बू र सुरज राईले चाहिँ 1,10,000 र माथि प्रवेश गेट बनाउने पनि उहाँहरूकै टिम हो, तर अरू हुनुहुन्छ।
Anyways okay, anyways anyways हो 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 ठिक छ,
र यसै गरी शैलेन्द्र राईले चाहिँ
हजुर
ल ठिक छ।
जुत्ता 13
हजुर,
यहाँ दिदीले पनि वाचन
लाखको जुत्ता।
जुत्ता हजुर
गरिसक्नु भएको छ, उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ नि गरिराखेको कामलाई यहाँले क्लोजली हेरिराख्नु भएको छ होइन। त्यतिसम्मको तपाईँको चाहिँ पब्लिक एटेन्सन पाउन सक्ने गरी काम गर्न सक्नु नै सफलता हो है। विकास भनिन्छ, विकास र आकाश एउटै हो, जसले हाम्रो कुनै पनि होइन तपाईँको सीमा हुँदैन, जति विकास गर्दा पनि पुगेको चाहिँ हुँदैन।
हो,
तर पब्लिकमा आशा जगाउन सक्नु नै एउटा सफल तपाईँको चाहिँ नि नेतृत्व र सफल तपाईँको चाहिँ नि एउटा भनौँ न कार्य हो भन्छु म चाहिँ।
ठुलो कुरो
र यहाँहरूले त्यसरी आशा गरिदिनु भएको रहेछ होइन, मलाई अत्यन्तै खुसी लाग्यो।
हो।
यहाँहरू जहाँ हुनुहुन्छ सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु।
हङकङ हुनुहुन्छ होला
देशमा किन हामी चाहिँ नि बाँच्न सक्ने भएनौँ त भन्दाखेरि उत्पादनको नीति लिएन होइन, त्यसले गर्दाखेरि हामी जस्ता मान्छेहरू आइराखेको अवस्था हो है। हाम्रो यो श्रमदान भन्छ, यो उत्पादनै हो है। माटो छुने, माटोसँग रमाउने है, साधारण भएर चाहिँ नि जिउनुपर्छ भन्ने हो। म यस्तै गेटअपमा हुन्छु सधैँभरि होइन। जुत्ता त ल्याइदिनुहुन्छ, त्यो म त लाउँदिनँ होइन, लाउँदिनँ, म लाउँदिनँ नै।
होइन नि त, अब एउटा उपहारको हो, ठिक छ,
थुप्रो छ जुत्ता, कति छ कति छ, नपठाइदिनुहोस् न भन्दा पनि अब मान्नुहुन्न होइन, के गर्ने। म साधारण मान्छे हुँ, अब बाह्रै लगाइहाल्नु चाहिँ नमिल्ला कि होइन, केही छैन, साधारण मान्छे हौँ र साधारण टाइपकै हाम्रो जीवनशैली हुनुपर्छ, त्यस्तो पनि हुनु हुँदैन भन्ने पनि छ। एउटा कल्चरल चेन्ज पनि हामीले ल्याउनुपर्छ होइन, र यो चिज हो। र हामी तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा सांस्कृतिक परिवर्तन पनि ल्याउँदैछौँ।
सम्झिनै ठुलो कुरो हो नि।
संस्कृति भन्ने बित्तिकै फेरि हाम्रो त्यो पुरानो मात्रै नभएर नयाँ किसिमको के सुधारात्मक तपाईँको चाहिँ विचारधारा हामीले चाहिँ प्रवाह गर्न सक्नुपर्छ र त्यसका लागि पनि हामी लागिरहेका छौँ। एनिवेज त्यो जुत्ता 13 लाखको थिएन, कतिको थियो भनेर यसो जान्नु पाए हुन्थ्यो। मेरो त्यो 13 लाखको जुत्ता चाहिँ घरमै राखेको छु, कसले भने हो ऊ आउनु है, त्यो लाउँदिनँ म। त्यो 13 लाखको जुत्ता घरमै राख्ने आएको दिन होइन, सेतो कलरको छ, दिनु पऱ्यो भनेर नि राखेर फेरि के गर्यो भन्ला। एनिवेज सम्झिनुभयो यहाँहरूले, हामीलाई सहयोग गरिराख्नु भएको छ, खुसी छु म। र यहाँ सबैजना हाम्रा अभियन्ता सरहरू, म धन्यवाद दिन चाहन्छु। सिल्भर एन्टरटेनमेन्टले धेरै योगदान गर्नुभएको छ धरानको विकासको लागि होइन। हामीले उहाँलाई केही दिन सकेका छैनौँ, उहाँलाई लिन पनि चाहनुहुन्न है जहाँसम्म छ होइन। उहाँ पनि हाम्रै उसमा आइसकेपछि हाम्रो क्याटेगोरीको मान्छेले चाहिँ कसरी दिने भन्ने मात्रै we are thinking always होइन। कसरी लिने मान्छे फेरि कस्तो हुँदो रहेछ भने को मतलब पनि हुँदैन रहेछ लिनेको होइन, दिने मान्छे महान हुँदो रहेछ। त्यसले गर्दाखेरि दिने कल्चर होइन, आर्ट अफ गिभिङ, दिने कलालाई चाहिँ नै हामीले प्रमोट गर्नु पनि छ। यो देशलाई थुप्रो दिएर जानु छ हामीले। अब मेरो लगभग अब आधी जति पनि छैन होला होइन अवधि, कार्यावधि। अब
नेक्स्टमा नै हजुर नै आउनुपर्छ होइन,
त्यो चाहिँ मैले सोच्नै पर्छ र आधी पनि छैन। र जतिन्जेल मैले चाहिँ यो गर्छु, प्रत्येक पाइलामा मैले धरानको विकास यो देशको विकास सोच्नुपर्छ। त्यही भएर पहिला चाहिँ म युके पनि नगएको होइन, युके, अमेरिका, अस्ट्रेलिया घुम्न आउनु जस्ट टु सी भन्ने थियो, त्यसमा म गइनँ। तर यसपालि जाँदा चाहिँ मैले 5 करोड प्लसमा होइन
हो
है, मेरो प्रत्येक पाइलामा मैले धरानको विकास सोच्नुपर्छ होइन। मलाई मेरो आफ्नो सोच्ने, रमाइलो सोच्ने फुर्सद छैन, छुट पनि छैन, अनुमति छैन। त्यसले गर्दाखेरि म जहाँ जान्छु धरानको उन्नति हुन्छ भने जान्छु, देशको उन्नति हुन्छ भने जान्छु, नत्र जाँदिनँ होइन। अब यसपालि हङकङ जाने भन्ने कुरा छ, त्यहाँ पनि अब उन्नति हुन्छ भने आउने हो, हेर्नु त के आउँथ्यो, हेर्नु त म भिडियोमा हेरिहाल्छु नि होइन, हङकङ सर्च गर्छु सबै होइन। अब सोसल मिडियामा त भयङ्कर एक्टिभ मान्छे हो म,
इन्भाइट गर्छ भने जानुपर्छ होइन, यस्तो आउँछ ठाउँमा
त्यसले गर्दा। तर त्यहाँ गएकोमा चाहिँ म मेरो प्रत्येक पाइलामा उपलब्धि हुनुपर्छ, मेरो लागि होइन, धरानको लागि, धरानको प्रमुख भएको नाताले देशको लागि भन्ने चाहिँ नि छ। र वान्स अगेन हाम्रो म्यामहरूलाई, दिदीहरूलाई पनि धन्यवाद छ। मिना सिंह दिदी है, हाम्रो म्याक्स सर, यसपालि त्यहाँ धेरै भिड हुन्छ होइन, धेरै धेरै भिड हुन्छ,
एकदमै एकदमै।
पहिल्यै टिकट काटिसकेको छ,
भोलिन्टियर्स धेरै चाहिन्छ होइन, त्यो पनि छ, हामीले त्यो पनि गर्नुपर्छ। र हाम्रो सबिन राई एन्ड फारो, पूर्ण राई एन्ड दाजुभाइहरू, John Rai and John Chamling and the locals, Vishnu Chemjong, आरोइज र द्रव्य ब्यान्ड होइन, उहाँहरू सबैजनालाई अहिलेदेखि नै डान्स गार्डन धरान, उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
John and the locals, आरहोइज band, द्रव्य ब्यान्ड अनि डान्स गार्डन धरान।
फेरि एउटा युनिकनेस के छ भने म चाहिँ सबैलाई जोड्छु क्या है, यस्तो कन्सर्ट रेयर हुन्छ। सबिन राई, पूर्ण राई, जोन चामलिङ जस्ता तपाईँको चाहिँ स्टारहरूलाई एक ठाउँमा ल्याउन सक्नु मात्रै पनि हाम्रो ठुलो सफलता हो होइन।
त्यो नै राम्रो
नत्र एउटै स्टेजमा पर्फर्म गर्नुहुन्छ त उहाँहरू, कोही अस्ट्रेलियामा, कोही अमेरिका, कोही युके कुदिने मान्छेलाई होइन।
गर्नु
यो गर्नका लागि सहयोग गर्नुहुने हाम्रो चाहिने दिदी, हाम्रो चाहिने के अरे
बाँधिराख्नुहुन्छ।
सौरभ।
सौरभ सर, हाम्रो मिलन बान्ता भाइ लगायत सबैजनालाई हृदयदेखि धन्यवाद छ। त्यसरी नै मैले चाहिँ नि ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसलाई पनि एक ठाउँमा कामले जोडेको छु, माथि चौतारो बनाउँदाखेरि, त्यो पनि रेयर हो फेरि होइन। सो समथिङ दुर्लभ कामहरू हामी गर्छौँ, किनभने हामी त्यस्तै हो। यति भन्न चाहेँ। नमस्कार छ सबैलाई है त। Thank you so much.